तपाईँको के हुन्छ भने पहिला पहिला मान्छेले धेरै मेहनत गरेका हुन् क्या साथीहरू है, धेरै मेहनत गरेका हुन्। अहिले त हामीले त्यति धेरै मेहनत गरेकै छैनौँ। अहिलेका मान्छेले हामी धेरै शौकिन भइसक्यौँ। पहिला पहिला राति अर्काको घरमा गएर है धेरै मेहनत गरेर मान्छेले पढ्नुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो। अहिले हामीले
लालटेन।
है। ल, अब यसलाई सम्झिने, प्रत्येक दिन विद्युत जाँदा सासै जान्छ भनेर यसको सम्झिने ट्रिक चाहिँ प्रत्येक दिन विद्युत जाँदा सासै जान्छ, सासै भने सासै, सासै जान्छ, सासै जान्छ भनेर सम्झिने। प्रत्येक दिन विद्युत जाँदा सासै जान्छ भनेर सम्झिने है। सासै भनेको सासै विद्युत उपभोग है त। ल, अब अर्को छ तपाईँको विद्युत उत्पादन। विद्युत उत्पादन भन्ने छ, त्यसलाई पनि हामी सम्झिन्छौँ। विद्युतसँग रिलेटेड मैले तिनवटा कुरा भनेको छु। एउटा विद्युतको पहुँच पुगेको जनसङ्ख्या जुन 100% विद्युत नबाली कोही बस्न सक्छ र भनेर सम्झिने, सक्दैन, त्यसो भए 100%। अर्को प्रति व्यक्ति, हरेक व्यक्तिलाई चाहिँ के चाहिन्छ भन्दा विद्युत चाहिन्छ, विद्युत बिना सासै जान्छ है। त्यही भएर प्रत्येक दिन विद्युत जाँदा सासै जान्छ भनेर हामीले सम्झ्यौँ, 700। र अर्को छ विद्युत उत्पादन जडित क्षमता भनेर भन्छ। विद्युत उत्पादन है, विद्युत उत्पादन यो चाहिँ तपाईँको मेगावाटमा छ। जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता भनेर भन्छ। यसको एकाइ भनेको मेगावाट, मेगावाट है। अब यसलाई कति पुर्याउने त भन्दा विद्युतको चाहिँ धेरै ठुलो चाहिँ then छ क्या, हैन? विद्युतको चाहिँ धेरै ठुलो then छ। अब यसको चाहिँ मेगावाट कति पुर्याउने त भन्दा 11769, यसको पुर्याउने 11769 है। विद्युतको एक एक क्षेत्र नौलो छ भनेर सम्झ। यहाँ हेर्नु त, विद्युतको एक एक क्षेत्र भने 76, विद्युतको एक एक क्षेत्र नौलो छ भनेर सम्झिनुहोस् न है। विद्युतको एक भने 1, अनि एक भनेको 1, एक एक क्षेत्र, क्षेत्र हेर्नुहोस् है, क्षेत्र भने 76, क्षेत्र भनेको 76, 76, क्षेत्र 76 होइन, एक एक क्षेत्र नौलो, नौलो भने 9 छ। ल हेर्नुहोस्, विद्युतको एक एक क्षेत्र नौलो छ, एक एक क्षेत्र 76 नौलो, विद्युतको एक एक क्षेत्र के छ? नौलो छ है। किन नौलो हामीले देखिसक्यौँ, कम्प्युटर चल्छ, फ्यान चल्छ, टिभी चल्छ, एसी चल्छ, हरेक चिज यसैबाट चल्छ, कुलर सुलर सबै। ल, विद्युतको एक एक क्षेत्र नौलो छ भनेर सम्झिने है। अब अर्को छ असमानता समायोजित मानव विकास भन्ने छ। असमानता समायोजित मानव विकास, असमानता समायोजित मानव विकास, असमानता समायोजित
मानव विकास,
मानव विकास, असमानता समायोजित मानव विकास। यसको एकाइ सूचकाङ्क, सूचकाङ्क। अब यसको पुर्याउने लक्ष्य चाहिँ कति त भन्दा 0.600, 0.600 सूचकाङ्क पुर्याउने यसको लक्ष्य हो है। अब यसलाई सम्झिने, छ्यास, छ्यास असमानता भयो कि, छ्यास के भयो, असमानता भयो कि भनेर सम्झिने। के भनेर सम्झिने रहेछ? छ्यास असमानता भयो कि भनेर सम्झिने है। छ्यास, यसलाई सम्झिनुको लागि छ्यास भने 600, छ्यास भनेको 600, छ्यास असमानता, असमानता भयो कि, छ्यास असमानता भयो कि, अलिकति विचार गरौँ है। छ्यास असमानता भइरहेछ नि, है। ल
सर, त त्यो के छ, 0.600 हो?
हो, 0.600। अनि त्यही भएर यसलाई सम्झिनुको लागि छ्यास असमानता भयो कि, छ्यास भने 600 भनेको है। अब अर्को छ मानव विकास सूचकाङ्क। फेरि मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क, यसको पनि एकाइ सूचकाङ्क है, मानव विकास सूचकाङ्क। अनि यसको चाहिँ पुर्याउने लक्ष्य कति भन्दा 0.650 सूचकाङ्क पुर्याउने लक्ष्य। हेर्नुहोस् है, यसको पुर्याउने लक्ष्य 0.650, असमानता समायोजित मानव विकासको 600। अब त्यसो भए यो दुईटालाई कनेक्सन गरेर हामीले सम्झिन सक्छौँ। छ्यास असमानता भयो कि मानव विकासको लागि 50 थपौँ। ल, असमानता हटाउनको लागि अब के गर्नु पर्यो भन्दा छ्यास भनेको 600, असमानता छ्यास असमानता भयो कि मानव विकासको लागि, मानव विकासको लागि 50 थपौँ। ल, अब 50 थप्दा कति भयो? 650 भयो। छ्यास असमानता भयो कि मानव विकासको लागि 50 थपौँ। यहाँनिर अलिक टल्केको रहेछ, मैले फेरि भनिदिन्छु, लेख्नु होला। छ्यास असमानता भयो कि मानव विकासको लागि 50 थपौँ। छ्यास भने 600, 50 थपौँ भनेको 600मा 50 थप्दा 650 भनेर सम्झिने। मानव विकास सूचकाङ्क छ्यास असमानता भयो कि मानव विकासको लागि 50 थपौँ भनेर सम्झिने। अब अर्को छ मानव सम्पत्ति सूचकाङ्क। मानव सम्पत्ति सूचकाङ्क, मानव सम्पत्ति सूचकाङ्क है।
सर, यसलाई पुर्याउने लक्ष्य पनि 600 हो।
650, 650 हो है। किन छ्यास असमानता भयो कि मानव विकासको लागि 50 थपौँ भन्ने सूत्र छ है। मैले त्यो सूत्र लेखिदिएको छु। ल, अब मानव सम्पत्ति सूचकाङ्क, मानव सम्पत्ति सूचकाङ्क, यसको पनि एकाइ सूचकाङ्क नै हो है। अब यसको पुर्याउने लक्ष्य भने 78, यसको पुर्याउने लक्ष्य भनेको कति छ? 78 है। अब मानव सम्पत्ति सूचकाङ्क, हामीले सम्पत्ति कमाउने के गर्नुपर्छ? अठोट राख्नुपर्छ। हामीले सम्पत्ति कमाउने अठोट राख्नुपर्छ, अठोटबाट 78 है। सम्पत्ति कमाउने अठोट राख्नुपर्छ। सम्पत्ति कमाउने अठोट राख्नु पर्छ भनेर सम्झिने। अठोट भने 78, 78बाट अठोट भनेर सम्झिने। सम्पत्ति कमाउने अठोट राख्नुपर्छ है। सम्पत्ति कमाउने के गर्नुपर्छ? अठोट राख्नुपर्छ। अठोट भने 78 है। सम्पत्ति कमाउने के गर्नुपर्छ? अठोट राख्नुपर्छ। अठोट भनेको 78 भनेर सम्झिने। ल, अब अर्को छ विधिको शासन सूचकाङ्क। विधिको शासन सूचकाङ्क, विधिको शासन सूचकाङ्क, यसको पनि एकाइ सूचकाङ्क नै हुन्छ। अब यसको पुर्याउने लक्ष्य कति भन्दा 0.80, 0.80। हेर्नुहोस् है, विधिको शासन सूचकाङ्क पुर्याउने लक्ष्य कति भन्दा 0.80। यसलाई मैले मेटेर माथि लेखेँ।
अलिक टल्क्यो होला है। यसको एकाइ सूचकाङ्क नै भयो, यसको एकाइ के भयो? सूचकाङ्क नै भयो। अब यसको पुर्याउने लक्ष्य 0.80। अब यसलाई सम्झिने, बिडी खाँदै खसी लेखिदिनुहोस् 80 भनेर सम्झिनुहोस्। ल, बिडी खाँदै खसी, बिडी खाँदै खसी लेखिदिनुहोस् 80, लेखिदिनुहोस् 80। 80 भने 8 0 भयो। बिडी भने विधिको शासन, बिडीबाट विधिको शासन, बिडी खाँदै खसी लेखिदिनुहोस् 80 भनेर सम्झिनुहोस् है। ल, बिडी खाँदै खसी लेखिदिनुहोस् 80। हाँसिरहनु भएको छ है, हाँसिरहनु भएको छ साथीहरू। ल ओके, बिडी खाँदै खसी लेखिदिनुहोस् 80 भनेर सम्झिनु, 0.80 है।
अब सर 29 नम्बर।
ल ओके, अब अर्को छ बाध्यकारी श्रमको दर। बाध्यकारी श्रमको दर हेर्नुहोस् है, बाध्यकारी श्रमको दर। ल मलाई भन्नुहोस् कसैलाई पनि, ल पवनजी तपाईँ यहाँ आउनुहोस् त, मेरो घरमा काम गर्नु पर्यो भने तपाईँलाई मैले बोलाउन मिल्छ? अब फकाएर ल पवनजी तपाईँ आइदिनुहोस् न प्लिज मेरो घरमा है, यसो एउटा सानोतिनो काम थियो भनेर भन्नु छुट्टो कुरा, तपाईँ नआई हुँदैन है होइन भनेर मैले भन्न मिल्छ कसैलाई? मिल्दैन नि,
मिल्दैन।
मिल्दैन नि सर।
कसैलाई पनि श्रम गर्न बाध्य गर्न मिल्दैन त, मिल्दैन
मिल्दैन।
मिल्दैन
हो। त्यही भएर बाध्यकारी श्रमको दर 0 है। बाध्यकारी श्रमको दर भनेर लेख्नुहोस् त, बाध्यकारी श्रमको दर यो चाहिँ तपाईँको 15 वर्ष माथि, 15 वर्ष माथि, 15 वर्ष माथिको मान्छेलाई हो। अब यसको एकाइ भनेको तपाईँको प्रतिशत हुन्छ, यसको एकाइ प्रतिशत है, यसको एकाइ प्रतिशत। पुर्याउने लक्ष्य कति भन्दा 0, किनभने कसैलाई पनि श्रम गर्न बाध्य पार्नु हुँदैन भनेर सम्झिने है। श्रम गर्न कसैलाई पनि बाध्य पार्नु हुँदैन भनेर सम्झिने है। यसको सूत्र मैले लेख्नु परेन होला। श्रम गर्न कसैलाई पनि बाध्य पार्नु हुँदैन, श्रम गर्न कसैलाई पनि बाध्य पार्नु हुँदैन, बाध्य पार्नु हुँदैन, मिल्दैन है। अब अर्को छ लैङ्गिक विकास सूचकाङ्क। लैङ्गिक विकास सूचकाङ्क है, लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचकाङ्क, यसको एकाइ सूचकाङ्क नै हुन्छ, यसको एकाइ सूचकाङ्क। अब यसको चाहिँ तपाईँको पुर्याउने लक्ष्य कति छ भन्दा 0.976, 0.976, 0.976 है। मान्छे कति महिनामा जन्मिन्छ हौ साथीहरू?
9 महिनामा।
मान्छे जन्मिन्छ 9 महिनामा। अनि मान्छेलाई अब जन्मिसके पछाडि अब टाठो बाठो बनाउनु पर्यो, राम्रो पढाउनु पर्यो भनेपछि त अब पढ्नको लागि ज्ञान कसले दिन्छन् भन्दा सरस्वती माताले दिन्छन् होइन। सरस्वती माताले ज्ञान दिन्छन् भनेपछि अब हामीले के गर्नु पर्यो भने लैङ्गिक विकासको लागि 9 महिनादेखि नै सरस्वती पाठ गरौँ है। सरी, यहाँ 776 भएछ है, 67 हो, 967 है, 967। अब यसलाई हामीले सम्झिने सूत्र लैङ्गिक विकासको लागि, लैङ्गिक विकासको लागि 9 महिनादेखि नै सरस्वती, सरस्वती भनेको 67 भने क्या, लैङ्गिक विकासको लागि 9 महिनादेखि नै सरस्वती पाठ गराऊ। लैङ्गिक विकासको लागि 9 महिनादेखि नै सरस्वती पाठ गरौँ। सरस्वतीबाट 67, 9 महिना भनेको 9, सरस्वती भनेको 67 गरेर 9 7 6 भनेको है। लैङ्गिक विकास गर्नको लागि 9 महिनादेखि नै सरस्वती पाठ गरौँ भनेर सम्झिने है। ल, अब अर्को छ रोजगारीमा महिला र पुरुषको सहभागिता दर। रोजगारीमा महिला र पुरुषको, महिला र पुरुषको सहभागिता दर। हेर्नुहोस् है, रोजगारीमा महिला र पुरुषको सहभागिता दर, यसको एकाइ चाहिँ तपाईँको अनुपातमा हुन्छ, यसको एकाइ अनुपातमा हुन्छ, एकाइ अनुपात। अब सम्झिने ट्रिक चाहिँ के हो त, यसलाई कति पुर्याउने लक्ष्य छ त भन्दा हेर्नुहोस् है, 1 1 2, यसको पुर्याउने लक्ष्य 1:1:2 है। अब यसलाई यसको 16औं योजनाको पुर्याउने लक्ष्य कति रहेछ, 1:1:2 छ है। अब यसलाई सम्झिने ट्रिक चाहिँ महिला 1 पुरुष 1, महिला र पुरुष 1 1 गर्दा कति हुन्छ, 2 हुन्छ है। महिला 1 पुरुष 1, 1 1 गर्दा 2 हुन्छ है। सम्झिने ट्रिक के रहेछ, महिला 1 पुरुष 1, 1 1 गरे 2 हुन्छ है। सम्झिने ट्रिक महिला 1 महिला 1 पुरुष 1, 1 1 जोड्दा 2।
र पुरुष के हो यसपछि?
महिला 1 पुरुष 1 1, महिला 1 पुरुष 1, 1 1 जोड्दा 2 हुन्छ। 1 1 जोड्दा कति हुन्छ, 2 हुन्छ। महिला र पुरुष 1 1 हुन्, 1 1 जोड्दा 2 हुन्छ भनेर सम्झिने है। ल, 1:1:2 हो।
भनेको सर 2 अनुपातमा
1:1:2 भनेको अनुपात, महिला र पुरुषको रोजगारीको अनुपात कति पुर्याउने त भन्दा सहभागिता दर 1:, यसलाई यस्तो पनि लेख्न मिल्छ, 1/2 पनि लेख्न मिल्छ है। ल, 1:1/2 लेख्नु होला, त्यो ठिक हो, 1:1/2 है। ल, अब अर्को छ 5 वर्ष मुनिको बालबालिका जन्मदर्ता। 5 वर्ष मुनिको बालबालिका जन्मदर्ता, 5 वर्ष मुनिको बालबालिका जन्मदर्ता है त। 5 वर्ष
1:1/2 हो
होइन, 1:1/2 राख्नु भनेको, 1:1/2। 5 वर्ष मुनिको बालबालिका जन्मदर्ता, 5 वर्ष मुनिको बालबालिका जन्मदर्ता, यसको प्रतिशत। अब कति प्रतिशत पुर्याउने त जन्मदर्ता गर्ने? अब मलाई एउटा कुरा भन्नु न, अहिलेको जमानामा पनि बच्चा जन्माएर जन्मदर्ता नगरै बस्ने मान्छे कोही हुन्छ त? हुँदैन नि त, हुनु पनि भएन है। त्यही भएर अब यो चाहिँ पुर्याउने लक्ष्य कति भन्दा 100% पुर्याउने लक्ष्य हो है। अब त्यही भएर सम्झिने, जन्मदर्ता नगरिकन कोही पनि बस्न सक्दैन भनेर सम्झिने। जन्मदर्ता नगरी कुनै काम हुन्छ र त्यसैले जन्मदर्ता गर्नै पर्छ भनेर पनि सम्झिन सकिन्छ। जन्मदर्ता नगरिकन कुनै काम हुँदैन, त्यसैले जन्मदर्ता गर्नै पर्छ भनेर सम्झिनुहोस्। त्यो ट्रिक लेख्नुहोस् है, जन्मदर्ता नगरी कुनै काम हुँदैन, त्यसैले 100% जन्मदर्ता गर्नु पर्छ भनेर सम्झिने। ल, ल साथीहरू, आज 16औं योजना पढाउँदा पढाउँदै 1.5 घन्टाको समय गयो, त्यही पनि अलिकति बाँकी रह्यो। 16औं योजना कति नम्बरमा पुग्यौँ हामी?
32सम्म।
बाँकी 16औं योजना भोलि 5-7 मिनट छलफल गरेर अनि हामी भोलि विश्वको भूगोल पढ्छौँ। भोलि बिदाको दिन पनि हो, त्यही भएर भोलि के गर्ने हो? भोलि अलिक चाँडै पढ्न मिल्छ भोलि?
हुन्छ सर।
हुन्छ सर।
सबैजनाको सुझाव के छ? ठिक छ, त्यही हो, हुन्छ?
हुन्छ सर।
हुन्छ सर।
सर।
हुँदैन सर, गाह्रो हुन्छ।
5 बजेबाट गर्न मिल्छ भोलि?
हुन्छ।
5 बजे।
6 बजेदेखि गर्नु।
होइन, हाम्रो अर्गनाइजेसनको बैठक छ सर्लाहीमा, म पनि पदाधिकारी हो, जानुपर्छ बैठकमा।
ए, भोलि बैठक छ?
हजुर, सर्लाहीमा बैठक छ।
ए,
5 बजे गाह्रो हुन्छ सर।
कति बजेबाट?
6:30देखि गर्दाखेरि
7 बजे गर्नुपर्ने हो।
Same time sir, same time.
ल, एकछिनमा क्लास। सर नमस्कार।
नमस्कार सर।
सम्पूर्ण उपस्थित विद्यार्थीहरूमा नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
सानो फिडब्याक लिउँ। नमस्कार। ल, सानो फिडब्याकको लागि म नमस्कार।
नमस्कार सर।
अब एक सप्ताह क्लास भयो, के छ केही फिडब्याक, केही समस्या भइराखेको छ भने भन्नुहोस्, त्यसलाई के कसरी हुन्छ सुधारेर जानु छ केही?
छैन सर, केही समस्या
छैन सर, छैन।
अनि सबैजनाको त्यो फर्म आइसकेको छैन, गोल फर्म, त्यो सबैजना भरिदिनु होला, किनकि रेकर्ड हामीले मेन्टेन गरेर राख्यो भने सजिलो हुन्छ पछि गएर। त्यो सबैको आएको छैन, त्यो ग्रुपमै राखिएको छ लिङ्क। अनि केहीजनाको नाम पनि अब त्यो मोबाइल के देखाइराखेको छ, मोबाइल नम्बर के भिभो के के भनेर, सबैजना आफ्नो नाम रिनेम गर्नु होला, सजिलो हुन्छ हामीलाई है त। त्यही कुराहरू सब ठिक छ, त्यो अलिकति गरौँ। राम्रो छ, क्लास भइरहेछ, त्यही हो। सर, के त्यो अस्ति कुरो भएको थियो, हप्तामा एक दिन परीक्षा लिने, के छ भोलि शुक्रबार?
हजुर सर, भोलि लाई पढाउने सर, भोलि चाहिँ अलि धेरै, आज मैले विश्वको भूगोल पढाउनु भ्याइनँ, 16औं योजना पढाउँदै पढाउँदै साथीहरूको इक्जाम छ भनेर। पर्सि दुईटा क्वेसनको इक्जाम हुन्छ सर, एउटा फुल मोडल सेटको, एउटा विश्वको भूगोलको मात्रै।
त्यही त, कमसेकम एक हप्तामा भइदियो भने तयारी पनि हुन्छ, राम्रै हुन्छ।
पर्सि दुईटा सेटको परीक्षा हुन्छ सर, शनिबार चाहिँ। हजुर। अलि अगाडिबाट साथीहरूले परीक्षा दिन भ्याउने हो भने चाहिँ मैले भोलिलाई पनि परीक्षा लिन सक्छु, मसँग क्वेसन रेडी नै छ।
सर, ग्रुपमा हालिदिनु होला।
सिधै ग्रुपमा राखेर सब रेडी
शनिबार नै राखिदिनु न भोलि छोडेर।
एक्जामको लागि सबैजना रेडी हुनुपर्छ, त्यसको लागि टाइम बाउन्ड गएर इमान्दारी पुरा गरेर।
ल ठिकै छ, त्यसो भए भोलि होइन पर्सि नै गरौँ सर परीक्षा। पर्सि भोलि एक दिन साथीहरूले अब विश्वको भूगोलमा भोलि लगभग सक्छु भने
हुन्छ सर, त्यही गरौँ न त।
हुन्छ ल, आजलाई यति नै गरौँ है सर क्लास।
ल ल हुन्छ, ल सर नमस्कार। ल
सर, रेकर्डेड भिडियो कहिलेसम्म आउँछ?
रेकर्डेड भिडियो म सरसँग कुरा गर्छु, छिटै नै पठाउन लाउँछु है तपाईँहरूलाई है त।
सर, त्यो भयो भने हामीलाई भोलि प्रिपेयर गर्न सजिलो हुन्थ्यो कि सर?
हुन्छ, म सरसँग फोनमा कुराकानी गरेर तपाईँहरूलाई रेकर्डेड भिडियो पठाउन लगाउँला।
हजुर।
अनि
सर पिडिएफ फाइलहरू नोटको छ नि सर, त्योहरू पनि पठाइदिनु ग्रुपमा।
हुन्छ हुन्छ हुन्छ, म त्यो पनि पठाइदिन्छु। भोलिलाई भनेपछि सेम टाइम नै भयो है हाम्रो क्लास।
हजुर सर।
ल, सबैजना 7 बजे उपस्थित हुनुहोला।
हजुर सर, हजुर।
सर मलाई जोइन गरिदिनु न, मैले मेसेज गरेको छु, जोइन गर्नु नै भएको छैन।
ए, वाट्सएपमा जोइन हुनु भएको छैन?
छैन सर, जोइन गरिदिनु न, मैले सबै त्यो डकुमेन्ट्सहरू पठाइदिएको छु तर जोइन गर्नु नै भएको छैन।
ए, सरले गर्दै हुनुहुन्छ होला, म कुरा गरौँला। ल,
नम्बर मेसेज गर्नु त एकचोटि त्यो मेरोमा।
सर, म पनि नम्बर मेसेज गरिदिएको छु, मेरो पनि जोइन गरिदिनु।
म त गरिदिएँ, त्यो एउटा दुईवटा आएको थियो, म अघि नै गरिदिएँ। अब अरू छैन नयाँ कुनै आएको।
सर, नेपालको भूगोलहरू जिके सबै सकिसक्यो, नेपालको इतिहास।
छैन, सुरुवात हो हाम्रो क्लास, यो भर्खरै सुरुवात हो। कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि बोलाउनु होला, खबर गर्नु होला भन्ने कुरा छ, उहाँहरूलाई पनि जानकारी गराउनुहोस्। 500 जनासम्म हामी राखेर पढाउन सक्छौँ भन्ने कुरा छ है। तपाईँहरूले सबैजनाले आफ्नो साथीहरूलाई पनि खबर गरिदिनु होला।
अनि मध्य प्रदेशको त्यो जुन छ नि जति नयाँ नोट्सहरू त्योहरू पनि मेसेज गरिदिनु
म पढाउँदै लान्छु तपाईँहरूलाई, इक्जामसम्म म सिद्धाउँदै लैजान्छु तपाईँहरूलाई, सबै इक्जाममा काम लाग्ने जति सबै म पढाउँछु, ध्यान दिएर पढिदिनु पर्यो, बास त्यही हो। ल आजलाई यति नै गरौँ है। ल गुड नाइट।
सर एउटा क्वेसन थियो।
हजुर, मलाई ग्रुपमा मेसेज गरिदिनुहोस्, म त्यहाँबाट हेर्छु ल।
सर एउटा
ग्रुपमा त मेसेजै हुँदैन सर, त्यो वाट्सएपको ग्रुपमा सर।
त्यो धेरैजनाले लेखेर त्यहाँ एडमिन राइट मात्रै गरिदिनु भएको छ उहाँले, धेरैजनाले लेख्नु भएकोले।
ए हजुर सर।
एक्सक्युज मी सर,
हजुर।
तिनवटा पोइन्ट थियो नि, एउटा छुइटेछ मलाई भनिदिनु न। सामाजिक जस्तै सुशासनको 10वटा छ नि, सामाजिक न्यायको कतिवटा छ लक्ष्य?
सामाजिक न्यायको पनि 10वटा अनि समृद्धिको 20वटा।
20वटा।
सर सिलेबस वाइज पढाउनु न त, बुकको सिलेबस वाइज, नेपालको इतिहास, नेपालको जस्तै छ नि ब्राह्मण सम्बन्धी
सिलेबस वाइज नै गएको हो हामी जान चाहिँ। विश्वको भूगोलबाट मैले पढाइरहेको थिएँ, तर साथीहरूको गण्डकी प्रदेशको इक्जाम नजिकै गरेको छ भनेको हुनाले आज मैले स्वरयोजना पढाइदिएको हो है। हामी सिलेबस वाइज नै गएको छौँ, विश्वको भूगोल पढाइरहेको छु ल।
मध्य प्रदेशको त्यो इक्जाम त फागुन चैततिर हुन्छ नि सर, त त्यही भएर हामी त्यसको
त्यसको लागि तपाईँहरूको कोर्स कम्प्लिट हुन्छ, जिके को कोर्स कम्प्लिट हुन्छ, ढुक्क हुनुहोस्।
हजुर, त्यो अनुसारले पढाउनु
हुन्छ है। ल ल आजलाई यति नै गरौँ है साथीहरू, गुड नाइट है त।
टेस्टमा चाहिँ त्यो विश्वको भूगोल मात्र सोध्नुहुन्छ, आजको पढाएको पनि सोध्नुहुन्छ?
आजको पढाएको पनि सोध्छु, विश्वको भूगोल पनि सोध्छु, पढाउँदै नपढाएका कुराहरू पनि सोध्छु। जस्तै लोकसेवाले फाइनल इक्जाममा सोध्ने मोडलको सेट पनि एउटा इक्जाम लिन्छु, त्यो चाहिँ अब तपाईँहरूले जति आउँछ त्यति दिने, कोही कोही साथीहरूले तयारी पनि गरेर बसिरहनु भएको छ, उहाँहरूलाई काम पनि लाग्छ भनेर, र तपाईँहरूलाई पनि पछि पनि काम लाग्छ त्यो क्वेसन, त्यही भएर म फुल मोडल सेट पनि परीक्षा चाहिँ लिन्छु है।
हस् सर।
हस् सर।
हस् सर, हुन्छ।
त्यो
ल गुड नाइट। ल
ल good night sir.
Good night.
Good night sir.
Sir.
Good night sir, good night, good night.